हे राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो म त मरे लाजले। उसले हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बे गर्दैन मलाई हेर्यो मजाले। ए उसले भन्यो हे नानी गाजा
ऋषि दाईको परारै बे भयो। के त्यसपछि के भन्छ? ए दिदीको छै ए के भयो के भयो लाजले, ए उसले भन्यो हे नानी गाजले म त मरे।
तिन ठाउँमा भाँचेको मलाई हेर्यो मजाले। ए उसले भन्यो हे नानी गाजले म त मरे लाजले। हजुर भेट भयो मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेर्यो मजाले। कुनै राजनीतिक समाचार आउँदैन थियो होला। कुनै पनि देशमा कुनै पनि समस्या भयो भने अथवा कुनै समस्या आउन लाग्यो भने ऋषि धमलाजीले नै सम्पूर्ण नेताहरूलाई एक ठाउँमा ल्याएर बाँधेर उहाँहरूलाई बोल्न बाध्य बनाउनुहुन्थ्यो र हामी न्युज दिन सक्थ्यौँ कि न्युज पढ्न पाउँथ्यौँ। त्यसकारणले हामीले चाहिँ न्युजको चाहिँ नि हामीले होलसेलर पनि भन्थ्यौँ कहिलेकाहीँ, अब खै त हाम्रो होलसेलबाट त समाचारै आएन भन्थ्यौँ होइन। एक दिन ऋषि धमलाजीको रिपोर्टर्स क्लबमा यदि कार्यक्रम हुँदैन थियो भने सायद समाचारहरू धेरै आउँदैन थियो होला। त्यसैले हाम्रो एउटा न्युज सोर्सको रूपमा पनि ऋषि धमलाजी हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भोलि रहनुहुन्छ। तर मलाई लाग्दैन सधैँ रहनुहुन्छ भनेर। उहाँ चाहिँ मेरो विचारमा अब चुनाव लड्न जानुहुन्छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यही भने चुनाव लड्न जानुहुन्छ जस्तो लाग्छ। अनि चुनाव लड्न जानुभयो भने फेरि हामी यहाँ केन्द्रमा भेला भयौँ भने फेरि हाम्रो टक्कर हुन्छ जस्तो छ त्यसपछि फेरि होइन। त्यसैले एनिवे ल ओ मेरो साथी उहाँ त त्यो मेरो सल्लाहकार कहाँ स्वकीय सचिव हुनसक्छ, मेरो सल्लाहकार ऋषिजी अलिकति अगाडि आउनुहोस्। रिपोर्टर्स क्लबमा आउँदाखेरि हजुर भेट भयो मलाई हेऱ्यो मजाले। उनले भने रे कोमल गाजले म त मरे लाजले। म आउँदा टिका बहिनी पनि साथ दिए हुन्छ नि। अनि टिकालाई म यता बोलाउन चाहन्छु, टिकाले गीत पनि गाउँछ। ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कम्मर तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले म त मरे लाजले। क्या राम्रो नाचेको हजुर एउटै कम्मर तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले। उनले भन्यो ए नानी गाजले म त मरे लाजले। उसले भन्यो ए नानी गाजले म त मरे लाजले। ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले? ए रबिनले गाउने, रबिन।
आउँछ दिदी। हे बस चल्यो दाजु र दिदीको म। अनि त्यसपछि के भन्छ दिदी? मैले गीत गाइदिन्छु विधिको, मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले।
परे लाजले।
एउटा म हालिदिन्छु है त। ए ऋषि दाईको परारै बे भयो। के त्यसपछि के भन्छ? ए दिदीको चाहिँ ए के भयो के भयो रे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बे गर्दैन मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे बुझ्नुस् दिदी सिन्दुर धुलो हो, हजुर बिहे भन्दा देश विकास ठुलो, म त हेरे लाजाले। हे उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले। उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले। दिदीले।
एउटा हे अब एउटा भिनाजु खोज गरम हजुर टुडी खेलमा लगेर भोज गरम लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे आजभन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिएँ मैले नि हजुर हेऱ्यो मजाले। ए तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ओइ गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। होइ उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
दिदीको एउटा जानुभयो।
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। मैले नि रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। हे राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। जिल्लामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब हामी अझै विशेष क्षणमा छौँ। रमाइलो भयो होला। हामी यही रमाइलो क्षणको।
र यस समारोहका यस गीतका भनौँ आज चिङ्गम भर्सेस पान पराग छ क्यारे। अनि पराग मात्रै हो? ए पराग हो, पराग। र यसको गायक हाम्रो राजकुमार बानिया अनि रबिन भाइ, टिका बहिनी, प्रीति बहिनी। र म हिजो मात्रै एउटा समितिको बैठकमा बसिरहेको थिएँ, राजकुमार भाइको फोन आयो, दिदी भोलि हाम्रो यस्तो यस्तो एउटा गीत छ, दिदी आइदियो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भनेर भन्नुभयो। भनिसकेपछि मैले यसो विचार गरेँ, राजकुमारसँग पहिला एउटा गीत गरिसकेको छु यस्तै प्रकारको, पशुपति शर्मा, राजकुमार, म, अनि त्यसपछि हामी तिनजनाले एउटा गीत गरिसकेका छौँ। होइन, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, यो चालाले देश विकासमा हुन्छ ठुलो क्षति भन्ने गीत चाहिँ हामीले गरेका छौँ। राजकुमारले धेरै गीत गरेको, तर गीत सङ्गीतमा पनि यस्तो हुन्छ कि कुनै बेलामा यस्तो क्लिक हुनपर्ने हुन्छ कि कुनै पनि क्षेत्रमा, होइन? युट्युब पनि हामी च्यानल पनि चलाइरहेको बेलामा कहिलेकाहीँ यस्तो क्लिक भइदिन्छ कि यति पपुलर भइदिन्छ, भाइरल भइदिन्छ, होइन? त्यस्तै गीत पनि त्यस्तै हो। कुनै कुनै बेलामा अब बद्री पङ्गेनीलाई ससुरालीमाले ल्यायो, अनि पशुपति शर्माको एउटा गीतले ल्यायो, मलाई पोइला जामा पामले ल्यायो, होइन? अनि त्यसपछि बाँझो खेतले ल्यायो, मलमलखिरीले ल्यायो, तुलसीपुरमा म जाँदाखेरिले ल्यायो। मेरा गीत त सबै सुपरहिट छन्। अनि त्यसपछि राजकुमारको गीत त्यस्तो गीत भइराखेको। अनि राजकुमार चाहिँ एउटा स्टुडियोमा म गाउन गइरहेको बेलामा अनि गएर एउटा तिजको गीतको कन्टेन्ट बनाइराखेको। अनि राजकुमारलाई मैले भने, दिदी यत्रो वर्ष गीत गाएँ, कहिल्यै हिट खाइनँ, काहीँ बोलाउँदा पनि बोलाउँदैनन् प्रोग्राममा, यसो एउटा दुखेसो हुन्छ नि, यसो हेरेँ केटो कलकलाउँदो राम्रो चिटिक्क परेको, होइन? अनि गीत कति गाएको कति वर्ष भयो? 8-9 वर्ष भइसक्यो दिदी, मेरा गीत फलानु छ, फलानु छ, फलानु छ। ओहो कति धेरै गीत गाएको। अनि त्यसपछि के भयो त भने दिदीसँग एउटचोटि गीत गाएपछि म झलक्क बल्छु कि एउटा गीत गर्नु पर्यो भनेर प्रस्ताव राख्नुभयो। अनि पछि मैले भने ठिक छ, तयार गर्नु, गीत ठिक्क पार्नु, कुन दिन सांसद हुँदैन, कुन बेला म फुर्सद हुन्छ त्यो दिन बेला आएर गीत गाउँला अनि सुटिङ गरौँला भनेर भने। अनि त्यसपछि मसित पैसा छैन, थोरै यसो पैसा, त्यसपछि मैले भने मलाई पैसा चाहिँदैन अनि गीत म गाइदिउँला भनिसकेपछि गीत सित रेकर्ड भयो। गीत रेकर्ड भइसकेपछि गीत कस्तो आयो त फेरि त्यो युवा वर्ग विदेश पस्ने, जबसम्म जब गाउँलाई विकासले ढाक्दैन तबसम्म देश उँभो लाग्दैन, सुन्ने भयो गाउँ र घर गर्नै छाडे खेती। अब भयो। त्यसपछि अब यस्तो गीत ल्याएर आउनुभयो। अनि मैले पशुपति हामी तिनैजनाले राम्रोसँग रेकर्डिङ पनि गऱ्यौँ। अनि त्यसपछि प्रायः जसो के गर्छन् भने गायक गायिकाहरूले गीत गाइदिन्छन्, प्रोफेसनलहरूले आफ्नो पारिश्रमिक लिने, अनि भिडियोमा नआउने, भिडियोमा आउनु पऱ्यो भने थप कति आफ्नो डिमान्ड हुन्छ त्यो अनुसार चाहिँ हाम्रो चलन त्यस्तो छ। अनि राजकुमारले एक दिन भन्नुभयो, दिदी यो गीतमा त कोमल ओलीलाई राख्न पाए, पशुपति दाईलाई राख्न पाए कस्तो हुन्थ्यो त भनेपछि मैले पशुपतिलाई त्यहीँबाट फोन गरेँ, भाइ राजकुमारको गीतमा बसिदिनु पर्ने हो, किनभने एउटा कलाकारलाई प्रमोसन हुन्छ भने let's do something हाम्रो तर्फबाट भने दिदी हुन्छ भनेर पशुपति भाइ यस्तोमा एकदम हेल्पफुल हुनुहुन्छ। अनि हामी बुढा नीलकण्ठका डाँडा काँडा भ्याएर पुरै गीत सुटिङ गऱ्यौँ। दिनभरि खुवाएको पनि केही होइन क्यारे। त्यहाँबाट त्यसपछि अनि आइसकेपछि म चाहिरहेको थिएँ कि राजकुमारको एउटा के राम्रो होस् भनेर, किनभने चाहिँ राजकुमार एउटा त्यस्तो व्यक्ति हो धादिङको गाउँमा जसको दाई पनि राम्रो पढे लेखेको परिवारमा, भाइ पनि राम्रो, भाइ विदेश गएर पैसा कमाउँछु भनेर विदेश जान खोज्दाखेरि नाइ यहीँ बसेर काम गरौँ भनेर धादिङमा चाहिँ नि बाख्रा पालन सुरु गर्न लागेको। सम्झिनुहोस् है, गीत गाएको सबै विदेश गए गाउँ सुन्ने भयो भन्ने राष्ट्रवादी सोच। आफ्नो भाइ विदेश गएर काम गर्छु भन्दाखेरि होइन बाख्रा पालन यहीँ गरौँ, अहिले सरकारले अनुदान पनि दिँदैछ भनेर धादिङमा बाख्रा पालन सुरु गर्न लगाएको फार्म हाउस छ। त्यसमा मैले पनि त्यो फार्म हाउससँग म पनि सम्बन्धित त छैन, मेरो पनि सानो हेल्प छ। त्यसपछि त्यस्तो गर्न खोज्ने मान्छे गाए के, त्यसैले गर्दाखेरि चाहिँ अनि मैले भने भाइ यो गीतले अलि युट्युबमा यसो भ्युवर्स त बढ्लान्, तर जुन किसिमको म एकदम चम्किङ उज्यालो पुरा झल्याक झुलुक आओस्, राजकुमार बानिया आयो भनेपछि होइन हावा पनि यसो हल्लियोस् भनेर त्यो चाहिँ हुँदैन। त्यो हुनलाई चाहिँ अलिकति केही झकास गीत गर्न पर्यो भनेपछि तिजमा गर्छु दिदी भनेर भन्नुभयो। अनि खोइ त भनेर तिज आयो, गएकै सालको तिजको कुरा गर्दैछु दिदी भनेर एउटा गीत सुनाउनु भयो। गाउँमा चाहिँ दिदीलाई लिन जान्छ, भिनाजु विदेश जान्छ, उतै बिहा गर्छ, यहाँ त रुवाकल्ली मच्छेर यहाँ गाउँमा बर्बाद भएको एउटा गीत ल्याएर आउनुभयो, टुरो गीत के है। अनि त्यसपछि मैले यसो विचार गरेँ, उसको थट्स, उसको माइन्डले के सोच्छ, त्यो गाउँमा जे देखिराखेको छ त्यो गीतलाई चाहिँ नि जस्ताको तस्तै उतारेर त्यो त्यहाँको ऐनाको रूपमा त्यसलाई प्रस्तुत गर्न खोजेको कि राजकुमारले है। पछि अब मैले यसो विचार गरेँ, अब तिजमा कहाँ छम छम नाच्ने गीत, कम्पिटिसन छ, कसको छिटो कसको के होइन, कसको शब्द के भनेर फुर्काले नै गीत चल्छ कि कहिलेकाहीँ चाहिँ होइन। एउटा गीतको एक सेन्टेन्स एउटा शब्दले गीत चल्ने हो कुनै बेला, त्यस्तो माइन्डलाई नक गर्ने भन्छ कि गीतले, ढोका ढकढकाउने, हाम्रो माइन्डको ढोका ढकढकायो भने त्यसले छोइहाल्यो। त्यस कारण त्यस्तो चाहिन्छ भनेर मैले भनेँ, तर पनि भनिनँ कि यो गीत रेकर्ड नगर्नुहोस् भनेर, तर गर्नुभयो। गाउँै जानुभयो, पानी पर्यो रे, जस्तो त्यो गीतले खोजेको थियो त्यो दिनको इन्भाइरोमेन्ट सुटिङमा त्यस्तै थियो। फोन गरेँ साँझ, कस्तो भयो सुटिङ? त्यसपछि एकदम यस्तो यस्तो भयो, एकदम राम्रो भयो, खै गीत त के चल्ला र दिदी, आश त मार्या छु भन्नुहुन्छ फेरि फोनमा चाहिँ होइन, आश छैन। त्यसो मैले भने अब तपाईँ एउटा यस्तो गीत गर्नुहोस् जुन गीतले मान्छेलाई हिट गरोस्, युवाहरूलाई हिट गरोस् होइन, मनोरञ्जन पनि होस्, सन्देश पनि होस्, नाच्न लाग्ने पनि मन पनि होस्। लोकगीतमा चाहिँ टिजिङनेस भन्छ कि अलिकति जिस्काउने, थोरै जिस्किने, अलिकति माया प्रेम अलिकति पनि होइन, ठुस्का ठुस्की हुन्छ नि, कस्तो हुन्छ प्रेम सुरु सुरुको लभ बढ्दाखेरिको अवस्थामा होइन। त्यस कारणले त्यो मिठास त्यो लोकगीतले चाहिँ नि त्यो दिन्छ कि त्यो। त्यस कारण त्यस्तो खालको गीत गर्नुहोस् भनेर हामीले कुराकानी गऱ्यौँ। गरिसकेपछि राजकुमारले यो हाम्रो रमेशसँग बसेर अनि यो एउटा गीतको त्यसपछि अहिले गीतको ट्रेन्ड चाहिँ पहिला यही हो, हामीले 41-42 सालदेखि मैले दोहोरी गीत गाउँदाखेरिको हाम्रो अहिले रिले भने पनि जे भने पनि बिचमा म्युजिक हुँदैन थियो कि, कन्टिन्यू गीत एक आपसमा संवाद भइराख्ने हो दोहोरी के होइन। कतै छोटी बस्ने भन्छन्, छोटी भनेको युवतीलाई छोटी भन्छन् होइन, छोरेटा भनेको युवाहरूलाई छोरेटा भन्छन् होइन, कतै तरुनी, कतै रोदी घर पोखरातिर रोदी बस्ने, हाम्रोतिर दोहोरी, हाम्रोतिर चाहिँ कतै कक्कर खाने पनि भन्छन्, चिलिमको त्यो सुल्पामा कक्कर खाने भएको हुनाले रातभरि कक्कर पनि खाने, गीत पनि गाउने, दिनभरि खेत रोप्ने होइन, त्यस्तो कल्चर हो नि त हाम्रो पहिला पहिला, किनभने मनोरञ्जनको यस्तो साधन थिएन त्यही कारणले। अनि त्यसपछि यो चुइगम भर्सेस त्यो गीतको चाहिँ नि एकदम खुसी भएर दिदी गीत एकदम झकास बनाएको छ, अब त यसपटक मेरो गीतले यस्तो हिट गर्छ हाम्रो गीतले, रबिनजी पनि हुनुहुन्छ भनेर मलाई राजकुमारले सबै सुनाउनु भयो। अनि सुनाइसकेपछि मैले भने ए ल ठिक छ, अब राजकुमारको चाहिँ नि यो गीतमा सबै पहिला पनि नाच्ने त नाच्ने गीतै थियो, सन्देश थियो, तर यो गीतमा पनि शब्दपछि उहाँले मलाई मोबाइलमा सुनाउनु भयो यस्तो यस्तो शब्द राखेको छु भनेर। एकदम समस्या छ अहिले, जता गए पनि वातावरणीय हाम्रो प्रदूषणको हिसाबले पनि पान खाएर पराग खाएर थुक्ने होइन, गुटखा खाएर थुक्ने, चुइगम खाएर केटीहरूले थुकेको त म खासै देख्दिनँ, लेडिजहरूले पनि खासै पड्काउँदैनन् आजभोलि त, पड्काउनु पर्यो भने केटाले जिस्कायो भने गालामै पड्का देख्छु बरु होइन। अनि त्यसपछि चुइगम चाहिँ पड्काउँदैनन्। अनि केटीहरूले चाहिँ सानो न्यापकिनहरू बोकेका हुन्छन्। यसै पनि केटीहरू लेडिजहरू भनेको चाहिँ स्पेसिफिक चुजी हुन्छ कि एउटा रुमालहरू बोकिराखेको हुन्छ, टिका त्यहाँ हाँसिराखेको छ अनि रुमाल बोकिराखेको हुन्छ, त्यसैमा राख्छन्। अनि ब्याग हुन्छ, ब्यागमा राख्छन्। अलिकति यसमा माइन्ड नगर्नु होला, छोरा मान्छेहरू चाहिँ बढी अलिक केयरलेस हुन्छन् है। घरमै दाइ भाइ पनि देख्छु होइन, साथीभाइ पनि देख्छु, यसो छोड यार टाइपको होइन। त्यसैले गर्दाखेरि चाहिँ यसले सन्देश पनि दिएको छ। तपाईँहरूले अघि सुनिहाल्नुभयो गीतले, यो नगर्नुहोला यो गर्नुहोला भनेर। लोकगीतमा चाहिँ अब त्योभन्दा फर्दर तपाईँहरूको इन्टरेक्सन अर्कोको अरू गीतको बारेमा रहेछ, मैले हेरेको छैन, सुनेको छैन, फुर्सद छैन, त्यही भएर म यो विषयमा बोल्न चाहन्न। तर यो गीतले सन्देश पनि दिने। रिले भने चाहिँ नि 1 into 1 into 4 होला, मेरो 4 इन्टु 4 हुन्छ के अरे रिले भनेको त होइन एथलेटिक्समा। तर यसमा चाहिँ रिले भने हुनाले चारजनाले 1 2 3 4ले गाउँछ कि दुईवटा केटा दुईवटा केटीले गाउँछ यतातिर। यो पहिला एउटाले गाउँछ, फेरि अर्कोले सेकेन्डले, अनि थर्डले, अनि फेरि फोर्थले। ए अच्छा अच्छा, त्यस्तो भनेपछि बिचमा इन्ट्री हुने भावनाले रिले राखेको होला सायद। अनि तर दोहोरीको गीत चाहिँ यस्तै नै हो। यहाँहरूलाई बधाई छ, शुभकामना छ। हिजो मैले पहिले भनेको थिएँ म 2 बजे मात्रै भ्याउँछु है भनेर, त्यस कारण कुर्नु पर्यो होला, तपाईँहरू मलाई दोष नदिनु होला, दोष चाहिँ राजकुमारलाई दिनु होला। तपाईँहरूलाई 1 बजे बोलाइसक्नु भएको थियो, मैले उसलाई भनेको थिएँ 1 बजे पत्रकारलाई बोलाएको भए मलाई नबोलाउनुहोस्, किनभने म 2 बजेभन्दा अगाडि आउन सक्दिनँ, मेरो अलरेडी कार्यक्रम फिक्स भइसकेको छ भनेर भनेको थिएँ। त्यही भएर चाहिँ म 2 बजे आइपुगेँ हुँ, 2 बजेर 8 मिनटमा यहाँ आइपुगेँ हुँ। अनि
अफ क्लबका अध्यक्ष ऋषि धमला दाई र चर्चित लोक तथा दोहोरी गायक, लाइभ दोहोरीका संयोजक पनि हुनुहुन्छ अहिले आदरणीय दाई रबिन लामिछाने, त्यसै गरी पराग र सुइगम गीतका सर्जक जन्मदाता मेरो प्यारो साथी राजकुमार बानिया र अहिले यहाँ आइपुग्नु भएको छैन आदरणीय दिदी प्रीति आले, उहाँलाई पनि सम्झन चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण पत्रकार महोदयहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ किनकि यति धेरै वरिष्ठ व्यक्तित्वको अगाडि उभिएर बोल्ने एउटा संजोग मिलेको छ, त्यो पनि मेरो जिन्दगीकै आजसम्मको सबैभन्दा धेरै क्यामेराको अगाडि बोल्ने मौका मिलेको छ। त्यसकारण फेरि पनि म यो गीतको सम्पूर्ण इन्टायर टिम लगायत तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कुरा रह्यो यो गीतमा कसरी जोडिनु भयो भन्ने कुरा आएको छ। मलाई थाहा छैन म कसरी यो गीतमा जोडिन आइपुगेँ। राजकुमारजीले मलाई यो गीतमा आवाज दिनको लागि अनुरोध गर्नुभयो, मैले हुन्छ भने। मलाई एकदमै जिन्दगीमै धेरै टाइम लाग्यो यो गीत गाउन, किनकि अलि मोडर्न टाइपको गीत छ, प्रीति दिदीले गाए जसरी गाउन सकेको छैन र पनि अभिनय गर्दा पनि त्यस्तै गाह्रो भयो मलाई। अनि जसोतसो मैले सके जति मेहनत गरेको छु। आज बेलुका यो गीत रिलिज हुँदैछ राजकुमार बानियाको आफ्नै युट्युब च्यानलबाट र मलाई कता कता डर पनि लागिरहेछ। मैले नजानी नजानी गरेको अभिनय र नसकी नसकी गाएको गीत कतै नराम्रो कमेन्ट आउने हो कि जस्तो पनि लागिरहेछ। कृपया त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला। हरेक काममा मान्छेहरू परिपुक्त हुँदैन, गर्दै जाँदा सिक्ने कुरा हो। त्यसकारणले यो गीत युट्युबमा जतिले हेर्नुहुन्छ एकदमै मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै फेरि पनि यो गीतलाई धेरै धेरै शुभकामना, हामी सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।